एउटा चिन्ता समाजको, अर्को चिन्ता घरको, सुख दिन नसकुला नमाने है झर्को, मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। एउटा चिन्ता समाजको, अर्को चिन्ता घरको, सुख दिन नसकुला नमाने है झर्को, मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई।
मैले भन्दा पनि भाइले गाएका टुक्काहरू धेरैजनाले मन पराइदिनु भयो। अनि भाइको मिठो आवाज सँगसँगै म नि पछाडि पछाडि गएको हो है, स्पेसली चाहिँ भाइले मिठो गाइदिएर। मनले तिम्रो मेरो संसार छुट्टै बनाऊ भन्छ, गुगलले नि नभेटाउने ठाउँमा बस्न मन छ, मेरो माया तिमलाई हो जुनी जुनी भरिलाई। खोज्ने छैन सुख सहेल भन्दिन धन लाख होस्, साथमा तिमी मनमा खुसी सिरान तिम्रै काख होस्, मेरो माया तिमलाई हो।
स्कुल पढ्ने क्रममा एउटा साथीभाइले जो हुन्छ नि छुट्टीको समयमा खाजा खाइरहेको देख्दाखेरि हुन्छ नि, त्यो समयमा आफूलाई सम्झिँदाखेरि खल्तीमा पैसा हुन्थेन होइन, अब रहर हुन्थ्यो, मन हुन्थ्यो, तर पनि खान सकिन्थेन कि त्यो खाजा भोक लागेकै बेलामा पनि साथीहरूले खाइरहेको देख्दाखेरि चाहिँ है जे होस् यो चाहिँ हैछ है पैसा यो बेलामा हैछ चाहिने, बाबुआमाले अलिकति त्यो आर्थिक रूपमा राम्रो भएको भए त हामीलाई यति खाजा खाने खर्च त छुट्याएर दिन सक्नुहुन्थ्यो होला, दिन सक्नुभएको भएदेखि मैले यो अवस्था यसरी भोग्नु पर्थेन होला भनेर त्यो समय सम्झ्यो भने चाहिँ त्यो कुरा चाहिँ एकदम दुःख लाग्छ। खाजा खान पनि हुन्छ नि अरूले खाइरहेको देखेर हेरेर बस्नुपर्दा चाहिँ अलिकति दुःख लाग्थ्यो।
अरूले खाइरहेको हेर्दा।
म त्यहाँ माथि गाउँमा गएर त्यति मकै त लिएर आएको थिएँ, माथि बुट्टामा राखेर उठा गएँ, आउँदा लिएर आउन बिर्सेछु, अब भोलि ल्याउँला होस् सुतौँ भन्नुभयो क्या। त्यो नभएर रहेछ क्या। तर एकदमै अनिकाल लाग्थ्यो, खानाको एकदम दुःख हुन्थ्यो हाम्रो। अब आमाहरूले यता त्यता गरे अलिअलि छक्टाल्यौँ, परन धान्ने होइन। अहिले हामी यो फिल्डमा आयौँ, यसरी हामीलाई खाना लाउन धेरै सहज छ नि त होइन। अनि यस्तो हुँदा म त्यो दिन सम्झिँदा त होइन होला जस्तो क्या, आफैले भोगेको दिन पनि मलाई कस्तो फिल्मको कथा जस्तो पनि लाग्छ बेला। शब्द पनि चाहिन्छ, स्वर पनि चाहिन्छ, सँगसँगै जतिसुकै कोही बेला कस्तो हुन्छ भने आश गरेको गीतहरू हुन्छ नि, मिठो गाएको यो गीत चाहिँ राम्रो भयो है भन्दा पनि कोही बेला समय सन्दर्भ नमिलेर हो कि अब भ्युजहरू त्यति जाँदैन, अनि धेरै दर्शक श्रोता सामु नपुगेपछि नचलेको भनिन्छ नि त।
त्यो नयाँ भए पनि दिदीले अलिकति पुरानै शैली तरिकाले पुरानै मान्छेलाई गर्ने हिसाबले नै मलाई ल यो भाइलाई चाहिँ म जसरी ल्याउँछु भन्ने हिसाबले हुन्छ नि, दिदीले त्यो स्थान दिनुभएको चाहिँ त्यो चाहिँ एउटा मेरो लागि चाहिँ एउटा ठुलो कुरा हो कि। बाबाआमा चाहिँ कृषक नै हुनुहुन्छ, बाबा मम्मी घरमै हुनुहुन्छ।
ए
त्यस पछाडि हामी चाहिँ त्यही परिवारमै त्यसरी नै हुन्छ नि बिहान बेलुका कसरी के गरेर टार्ने भन्ने हिसाबले नै हुर्केको हिसाबले म चाहिँ अलिकति पैसाको रूपमा चाहिँ अलिकति ठुलो रूपमा हेर्ने भएको कि, किन भन्दा पैसा चाहिँ यस्तो रहेछ है हाम्रो परिवारको लागि, पैसा भएको भए यस्तो हुँदो रहेछ, पैसा भए यता यस्तो खुसी पाइँदो रहेछ भन्ने हिसाबले त्यो पैसा आवश्यक हुँदा हुँदै हुँदा हुँदै हुर्केको भएर चाहिँ पैसालाई नै अलिक प्राथमिकता दिएको भएर व्यवसायलाई जोड दिएँ पहिला। बोलीको रूपमा चाहिँ जति पनि छ कि बाबु यस जसरी गर्न सक्छौ गर भन्ने खालको हुन्छ कि, आर्थिक रूपमा चाहिँ अलिकति गाह्रै छ कि।
कोही कोही बेला यस्ता टुक्काहरू फुट्दा रहेछन् क्या, ठ्याक्कै कता कताबाट दिमागमा आएको टुक्कालाई त्यसलाई शब्द अनुप्रास अगाडि पछाडि मिलाएर गाउने हो। अनि धेरैजनाले टिकटकमा त्यति नगए पनि धेरैजनाले त्यो टुक्का कस्तो राम्रो भनेको, बजाउने दाईहरूले अरू अरूले कस्तो राम्रो टुक्का भनेको भन्नुहुन्छ। अनि मलाई पनि त्यो गीतभरिमै म मेरो केटीको टुक्का चाहिँ मनपर्ने, मलाई त्यही हो चाहिँ मनपर्छ।
अत्यन्तै मन परेको मैले गाएको मध्येमा दिदीले गाएको मध्येमा पनि मैले त्यति बेलै दिदीलाई मैले भनेको थिएँ यो टुक्का चाहिँ कस्तो, मैले पनि त्यो पनको टुक्का चाहिँ खोजिरहेको थिएँ, दिदीले शब्दमा कसरी ढालेर गाउनुभएको त्यो शब्द चाहिँ मन परेको थियो दिदी भनेर।
तर भाइको टुक्का पनि धेरै राम्रो छ, नमाने घरको अनि कस्तो कस्तो हो कि त्यो घरको घर, त्यसपछि आफ्नो
एउटा चिन्ता समाजको, एउटा चिन्ता घरको, सुख दिन नसकुला नमाने है चर्को।
नमाने घरको होइन, एउटा घरको परिस्थितिलाई ल्याएर एउटा मान्छेलाई कन्भिन्स गर्न चाहिँ धेरै गाह्रो हुन्छ। तर
समाजको छुट्टै चिन्ता समाउनु पर्यो, घरको चिन्ता छुट्टै छ, यता मायाको हाम्रो विशेष माया छुट्ने कुरा थियो होइन, यसलाई समेट्दाखेरि
भाइको पनि यो शब्द एकदम धेरै धेरै
जे होस् गीतसँग, गीतको शब्दसँग, जो शब्द के अरे हाम्रो टुक्काको शब्द पनि एकदमै मिलेको भएर के त्यो सबै कुरा
एकदमै राम्रो टुक्का।
हो।
मिलिदिएको भएर अत्यन्तै धेरै माया गरिदिनु भएको जस्तो लाग्छ। विशेष गरी त अझै म अझै एकचोटि सम्झिन चाहेँ। ओइ दिदीको साथ पाउन त पाइया छ, पाउन त पाइया छ, उमेर गयो भिनाजु चाहिया छ रैया चाँदीको।
ओए हो।
ओइ भन्दा भन्दै दिन उमेर ढल्छ, दिन उमेर ढल्छ, पाल्ने खाले खोज दिए भइहाल्छ रैया चाँदीको।
ओइ पेट पाल्ने त ज अति नि पाइयो भो, ज अति नि पाइयो भो, गीत सङ्गीतलाई साथ दिने चाहियो भो रैया चाँदीको।
चिठी पढिदिँदैन अनि त्यो चिठी पढ्न भौतारिएको हुन्छ एउटा त्यो कुरा। अर्को कुरा चाहिँ त्यो फोनमा बाउ चाहिँ बोल्न नसक्ने अनि साउले चाहिँ ए कता गयो नि, फुर्सद कहाँ छ र त्यसलाई भनिदिन्छ। तर त्यति बेला बाउले कति चाहेर बोल्न खोज्छ, कति रुन्छ क्या त्यो। अनि त्यति बेला धेरै मलाई छोएको चाहिँ त्यो दुईवटा हो, तर सबै राम्रो थियो।
यति बेला मसँग हुनुहुन्छ एकदमै मिठो दोहोरी गाउन दुईजना गायक गायिका जोडी। अहिले पछिल्लो समयमा एकदमै धेरै दर्शकले रुचाएको जोडी पनि हो यो। र आज विशेष कुराकानीमा छौँ। हाम्रो दिलीप भाइ नयाँ हुनुहुन्छ अनि यता बिमा दिदी चाहिँ एकदम पुरानो गायिका हुनुहुन्छ। धेरै वर्षदेखि, वर्षौँ वर्षदेखि प्रतियोगिता गाउँदै हिँड्नुभएको, धेरै प्रतियोगिता जित्नुभएको गायिका हुनुहुन्छ। आज उहाँसँग विशेष कुराकानीमा छु। आज भाइ अनि हाम्रो दिदीसँग केही कुराकानी गर्दैछु। स्वागत छ यहाँहरू दुवैजनालाई हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद आर्टिस्ट मिडिया अनि गोपाल भाइलाई पनि।
धन्यवाद, धेरै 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 धन्यवाद छ गोपाल दाई। यो कसरी भन्ने कि व्यक्त गर्ने एउटा उनै छैन कि हजुरसँग चिनजान भएको त केही समय अगाडिदेखि हो, तर पनि यसरी इन्टरभ्यू नै दिने अवसर चाहिँ जुरेको थिएन। धेरै धेरै धन्यवाद छ हजुरलाई।
ल अब म दिलीप भाइबाटै जान्छु, किनभने अहिले दिलीप भाइसँग बिमा दिदीले दोहोरी गाउनुभयो अनि दुवैजनाको यो दोहोरीलाई धेरै दर्शकले रुचाउनु भयो। भाइको यो पहिलो सफलतै भनौँ होइन, गीत सङ्गीतमा लागिसकेपछि होइन, बिमा दिदीले धेरै गीत गाउनु भएको छ, उहाँले गाएको धेरै सुन्नु पनि भएको थियो। तर बिमा दिदीलाई पनि धेरै दर्शक चिन्ने माध्यम चाहिँ अहिले दिलीप भाइ नै बन्नुभयो होइन। ल कस्तो लागिरहेको छ दिलीप भाइ अहिले चाहिँ?
विशेष त यो सबै यो गीत चल्नु, सबैजना दर्शक श्रोताले मन पराइदिनु, सबैभन्दा ठुलो हात चाहिँ मेरो चाहिँ दिदीमै जान्छ। किन भन्दा दिदीले अत्यन्तै माया गर्ने, पहिल्यैदेखि चिन्नु भएको थियो मलाई, हामी प्रतियोगी तरिकाले भेट हुँदाखेरि चिनिराख्नु भएको। अनि त्यस पछाडि बाबु तिमीसँग एउटा दोहोरी चाहिँ गाउनु मन छ भनेर पहिल्यैदेखि एकदम हुन्छ नि, एउटा मेरो लागि त मैले त एउटा स्थान पाएको हो नि त।
हजुर,
दिदीले आफ्नो च्यानलमा त्यसरी उ गरेर गीत गरेर हाल्नको लागि चाहिँ मलाई एकदम पहिल्यैदेखि भनिराख्नु भएको भएर एकदम म त एकदम खुसी छु। अहिले यो काठमाडौँ आएको मेरो पहिलो दोहोरी नै दिदीकै च्यानलमा छ, अनि त्यो पहिलो दोहोरी नै अत्यन्तै धेरै दर्शक श्रोताले मन पराइदिनु भयो। अत्यन्तै खुसी छु, हर्षित छु। दिदीलाई धेरै धेरै धन्यवाद छ।
दोहोरी चाहिँ मिठो गाउनु रहेछ। अब बिमा दिदीले चाहिँ भाइलाई चाहिँ यतिको मिठो दोहोरी गाउँछन् भने तपाईँले देख्नु भएको थियो?
मलाई थाहा थियो, मैले प्रतियोगितातिर हिँड्दाखेरि चिनेको भाइलाई। त्यत्रो लामो समय त भएको छैन, लगभग रनिङ सिलदेखि नै हो, 6-7 महिना भयो चिनेको।
ए
अनि पछि आएर मैले भाइले गाएको दोहोरीहरू कता कति प्रतियोगितामा गाएका युट्युबमा भएका भिडियोहरू पनि हेरेँ, असाध्यै मिठो गाउने। अनि टुक्का सँगसँगै त्यो भाकालाई नै एकदम न्याय दिएर गाउने। अनि हामी बागलुङमा जाँदाखेरि प्रतियोगितामा सँगै परेको पनि थियौँ हामी, प्रतिस्पर्धा भाइ हामी परेको थियौँ, गएको थियौँ। असाध्यै मिठो गाउने। मैले भन्थेँ आउन बाबु गाउनुपर्छ एउटा दोहोरी भन्थेँ, हुन्छ दिदी भन्नुभएको थियो भाइले। अनि आएर गायौँ, केही दर्शक श्रोताहरूले माया गरिदिनु भयो, एकदमै खुसी छ। विशेष त म यसपालिको गीत चाहिँ मैले भन्दा पनि भाइले गाएका टुक्काहरू धेरैजनाले मन पराइदिनु भयो। अनि भाइको मिठो आवाज सँगसँगै म नि पछाडि पछाडि गएको हो है, स्पेसली चाहिँ भाइले मिठो गाइदिएर हो।
के छ दिदी, अब तपाईँसँग यति राम्रो दोहोरी गाउने जोडी तपाईँ दिलीप दाईसँग हिँड्नुहुन्थ्यो होइन, तर आज फेरि अर्को दिलीप भाइ नै भेट्नु भएको छ भेट्न त। तर यो चल्नको लागि गीत दर्शकले मन पराउनको लागि चाहिँ के चिज चाहिन्छ जस्तो लाग्छ दिदी? अहिले के चिज चाहिन्छ जस्तो लाग्छ?
मेरो बुझाइमा है, मेरो बुझाइमा चाहिँ के लाग्छ भने शब्द पनि चाहिन्छ, स्वर पनि चाहिन्छ, सँगसँगै जतिसुकै कोही बेला कस्तो हुन्छ भने आश गरेको गीतहरू हुन्छ नि, मिठो गाएको यो गीत चाहिँ राम्रो भयो है भन्दा पनि कोही बेला समय सन्दर्भ नमिलेर हो कि अब भ्युजहरू त्यति जाँदैन, अनि धेरै दर्शक श्रोता सामु नपुगेपछि नचलेको भनिन्छ नि त। त्यसैले सबै कुरा मिल्नुपर्छ, स्वर शब्ददेखि लिएर समय, अब युट्युबहरूमा पनि अब अलि सब्सक्राइब भएको नभएको हरेक कुरा मिल्नुपर्छ जस्तो लाग्छ मलाई मेरो विचारमा।
हो नै, मैले त्यो तपाईँले भनिसकेपछि फेरि कुरो त्यहीँ आउँछ कि अब दिलीप दाई तपाईँसँग हिँड्ने जोडीको त उसको शब्द पनि उति राम्रो हो, उसको अब स्वर पनि उति राम्रो हो। तर यो कुरा चाहिँ यता तपाईँसँग, तपाईँ त अब धेरै वर्ष भयो भने सँगै हिँडेको, सँगै धेरै गाएको, अब दर्शकले नचिनेको हो कि भागै नभएको हो कि के जस्तो लाग्छ भन्न खोजेको?
यस्तो रहेछ क्या, मलाई पनि लाग्छ यो कुरा, कोही कोही कुरा चाहिँ लक पनि चाहिन्छ, अनि कोही कोही कुरा चाहिँ फेरि कस्तो पनि रहेछ भने भाका पनि म्याच हुनुपर्ने रहेछ क्या।
हो, मैले
हामीले लोकदोहोरी गीत त सबै नै गाउँछौँ नि है, बजारमा आएका गीतहरू गाउँछौँ, कुन चाहिँ गीत चाहिँ मलाई सुट हुन्छ, कुन चाहिँ गीतलाई चाहिँ जतिसुकै राम्रो गाउन खोजे पनि कुनै कुनै गीतहरू चाहिँ आफूलाई सुट नहुने रहेछ क्या। त्यो भएर सबै कुरा मिल्नुपर्ने रहेछ।
जे होस् सबै कुरा शब्द सबै कुरा आफूले निखारता ल्याएर सबै भनेको जस्तै गरेर पनि न्याय दिएर मजाले भाका गाए पनि अलिकति थोरै थोरै मलाई पनि विश्वास लाग्न थालेको कि पछाडि क्रममा चाहिँ एउटा लक पनि चाहिँदो रहेछ कि क्या हो, थोरै धेरै थोरै होइन, त्यो कुराले पनि अलिकति प्रभाव पार्दो रहेछ जस्तो लाग्न थालेको।
हामीले भित्रभित्र आफ्नो हिसाबबाट बुझिरहेको हुँदैनौँ, तर सबै कुरा चाहिँ मिल्न जरुरी रहेछ क्या, त्यस्तो लाग्छ मलाई।
हो। तपाईँ जे होस्, तपाईँ अब तपाईँलाई चाहिँ एउटा अब यत्रो वर्ष सङ्घर्ष गर्नुभयो, सङ्घर्ष गर्दा गर्दै होइन अब हरेस पनि खानुभयो बिचमा, अब अन्तर्वार्तामा तपाईँको पहिला नै गरिसकेको छु होइन, तर अहिले 81 दिलीप भाइसँग दोहोरी गाइसकेपछि धेरै दर्शकले रुचाउनु पनि भयो। टिकटकतिर पनि तपाईँका दोहोरी लगभग लगभग धेरै नै सुनिने रहेछन्। मैले आज हेरेँ टिकटक, बिहानै टिकटक हेरेँ, अनि त्यसपछि दिलीप भाइको टुक्का भाइरल भएको देखेँ। भाइ त हामीसँगै यता मन्जलीको दोहोरीतिर कता कता डोली देखिरहेको थिएँ मैले, सँगै बसिरहेको होइन, भाइले यति मिठो गाउनु रहेछ, मैले सुनेको थिइनँ, उसले उसको गीत धेरै रहेछ, इन्द्रेणीतिर पनि गाएको पनि रहेछ, धेरै ठाउँ देखेँ मैले, धेरै राम्रो लाग्यो। तपाईँलाई चाहिँ अब 81 दिलीप भाइ आइसकेपछि केही न केही सपोर्ट भएको जस्तो लाग्छ होला?
लाग्छ नि, किन नलाग्नु। म त सानो सानो खुसीमा खुसी हुने मान्छे। अब पहिलातिर पनि मैले युट्युबहरूमा गीतहरू गाएको हो, कुनै कुनै टुक्काहरू जाला, कुनै गीतमा भ्युज जाला, कुनैमा नजाला, त्यो आफ्नो ठाउँमा छ। तर मसँग जोडिने सबैजना जोडिँदा मैले अलिकति सफलता पाए पनि म एकदमै खुसी हुने मान्छे हो। अनि भाइसँग यसरी जोडिँदाखेरि स्पेसल त दर्शकहरूको ठुलो हात छ यसमा होइन, उहाँहरूलाई पनि धन्यवाद। अनि भाइसँग गाउँदाखेरि अनि केही टुक्काहरू भेटिरहँदाखेरि टिकटकमा हेर्दै जाँदा भेट्दै जाँदा कति खुसी हुन्छु क्या। अनि म नयाँ भाइ, नयाँ त होइन, भाइ पनि पुरानो हो, तर मसँग जोडिएको चाहिँ नयाँ हो भाइका,
तपाईँभन्दा त नयाँ नै भाइ,
अब यस्तो भयो कि यो साङ्गीतिक क्षेत्रमा एउटा हिसाबले यसलाई कर्म गराएर काम गरिरहेको त धेरै नै भएको थियो।
मभन्दा नयाँ हो इन्द्रेणीतिर।
म अलिकति बाहिर तरिकाले यसरी यो के भन्छ यो सञ्जाल मार्फत चाहिँ अलिक बाहिर चाहिँ आएको चाहिँ अलिकति कम नै हो म। अनि फेरि म त्यो नयाँ भए पनि दिदीले अलिकति पुरानै शैली तरिकाले पुरानै मान्छेलाई गर्ने हिसाबले नै मलाई ल यो भाइलाई चाहिँ म जसरी ल्याउँछु भन्ने हिसाबले हुन्छ नि, दिदीले त्यो स्थान दिनुभएको चाहिँ त्यो चाहिँ एउटा मेरो लागि चाहिँ एउटा ठुलो कुरा हो कि। किन भन्दा नयाँ मान्छेलाई त अलिकति हेर्ने नजर फरक हुन्छ नि त, किन भन्दा चलेकै मान्छेलाई सँग गाउँ होइन, चलेकै मान्छेलाई हालेर मेरो युट्युब च्यानलमा राम्रो भ्युज कमाऊ भन्ने हुन्छ नि त।
फरक हुन्छ नि।
त्यो कुरा चाहिँ दिदीको मनमा नलागेर नयाँ भाइ भए पनि भाइको जस क्षमतालाई बुझेर अथवा जुनसुकै तरिकाले पनि नयाँ मान्छेलाई स्थान दिनुभयो नि हो, त्यो कुरा चाहिँ मेरो लागि चाहिँ एकदम प्लस।
तर हाम्रो बिमा दिदीलाई चाहिँ खास खापेको भनेको दिलीपै रहेछ क्या, तपाईँको प्रतियोगी जोडी चाहिँ तपाईँको दिलीप नै हो होइन?
मलाई प्रतियोगिताहरूमा दिलीप थापा दाईसँग धेरै प्रतियोगिता जित्यो है, अनि
जहाँ पनि जित्नुहुन्थ्यो तपाईँहरूको, अब जहाँ पनि जितेर आउनुहुन्थ्यो,
धेरै दाईसँग जितेँ। अनि यता फेरि भाइसँग, तर हो मलाई दुवै हातमा लड्डु भयो जस्तो लाग्छ।
लाइभ स्टुडियोतिर फेरि भाइसँग दिलीप नै भेट्छ।
दिलीप मलाई फापेको छ नाम पनि, खुसी लाग्छ।
खासमा हामी यसरी दिदीसँग भेट गराउने एउटा माध्यम पनि दाइ नै हो। किन भन्दा मैले चाहिँ दिलीप दाईलाई अलिकति जे होस् भनौँ न दिदीलाई भन्दा अलिकति पुरानो हिसाबले पहिलेदेखि चिन्थेँ। अनि दाईसँगै सङ्गत गर्न थालेपछि दाईको जोडी दिदी फेरि प्रतियोगी रूपमा सहभागी हुने, अनि म पनि प्रतियोगी गाउन जाँदाखेरि दिदीसँग अलिकति धेरै टच हुने क्या, दाईसँग नजिक भएको हिसाबले दिदी जोडी भएको हिसाबले फेरि उता पनि टच अलिक बढी भएको हिसाबले चाहिँ दिदीले पनि मलाई सपोर्ट गर्नुभयो।
ए
त्यही हिसाबले गर्दा अहिले चाहिँ जे होस् यो ठाउँसम्म आइपुग्ने एउटा बाटो मिल्यो भनौँ न।
ठ्याक्कै तपाईँ चाहिँ दिलीप भाइ चाहिँ ठ्याक्कै यो गीत गाउन लागेको चाहिँ कति वर्ष भयो अहिले चाहिँ?
म चाहिँ खासमा यो गीत सङ्गीतलाई मजाले अँगालेरै हिँड्न चाहिँ पाएको थिएन। म पोखरामा चाहिँ जे होस् दोहोरी साँझमा कार्यरत थिएँ। कति वर्षभन्दा आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिदेखि नै दोहोरी साँझमा काम गर्दै थिएँ।
ए
म चाहिँ व्यवसायलाई पनि अँगालेको हिसाबले गर्दा म यो क्षेत्रमा अलिकति पुरै यतातिर लगाव दिएर चाहिँ आउन पाएको थिएन।
के व्यवसाय गर्नुहुन्छ?
म चाहिँ बेकरीको सेफ पनि हो म आफू खासमा है।
हो र सेफ कुक हो तपाईँ?
हजुर हजुर। अनि लगभग त्यो सुरुवातदेखि नै भनौँ न, गीत सङ्गीतको सुरुवातदेखि नै मैले पसल सुरु गरेँ। त्यस पछाडि मलाई व्यवसायले पनि एकपट्टि यसो यो क्षेत्रमा आउन अलिक गाह्रो गाह्रो बनायो कि कोसिस मन त अलिकति हिसाबले गीत सङ्गीतमा आउने धेरै नै थियो, भए पनि जे होस् साइडमा एउटा कुरा भएपछि चाहिँ
ए
दुईतिर समय दिनु पर्यो।
अलिकति गाह्रो चाहिँ गाह्रो हुने रहेछ। त्यसलाई चाहिँ अहिले बिस्तारै अहिले पछाडि गीत सङ्गीतमा अलिकति बढी रहर जागेर नि होला।
दोहोरी पनि गर्ने होइन?
त्यस पछाडि काठमाडौँ आउने रहर पनि अलिक बढी भयो। त्यस पछाडि पोखरालाई कर्मथलो छोडेँ, व्यावसायिक हिसाबले मैले त्यसलाई छोडेँ। केही समय चाहिँ गीत सङ्गीतलाई दिन्छु भन्ने हिसाबले चाहिँ म काठमाडौँ आएको छु।
काठमाडौँ आएको कति वर्ष भयो अहिले?
काठमाडौँ आएको वर्ष होइन, म त लगभग दिनै गर्ने पनि हुन्छ। म 10-12 दिन जति भयो।
हप्ता दिन 10 दिन भयो।
यहाँभन्दा अगाडि चाहिँ म 1-2 महिना पहिल्यै चाहिँ आएर काम गरेर गएको थिएँ त्यति बेला होइन।
ए ए ए
त्यस पछाडि चाहिँ म अहिले आएको चाहिँ लगभग 10-12 दिन जति भयो। हेरौँ अब दर्शक श्रोताको माया, अब आशा छ, अत्यन्तै प्रगति गर्ने रहर अत्यन्तै धेरै छ, हुटुटी छ। कोसिस गर्दै जाउँ, भाग्यको कुरा पनि हो, सबै कुराले साथ दिएसम्म चाहिँ।
अब तपाईँले भन्नुभयो भर्खरै, अब तपाईँ चाहिँ देख्दाखेरि सानो हुनुहुन्छ होइन, तर यसो बुझ्दाखेरि चाहिँ उता व्यवसाय सँगसँगै यता गीत सङ्गीतलाई पनि अँगाल्नु भएको छ। अनि तपाईँ चाहिँ ठ्याक्कै कति वर्ष पुग्नु भयो?
खै भन्छन् उमेर खुलाउने नखुलाउने हुन त त्यति ठुलो कुरा त होइन।
ल त्यो ट्याक्कै भन्न परेन।
उमेर हिसाबले ठ्याक्कै 24-25 वर्ष भएँ।
ए
अलिकति यो दुइटै क्षेत्रलाई किन भन्दा त्यो त्यतातिर अलिकति ढल्नुको कारण चाहिँ म अलिकति सानैदेखि हाम्रो पारिवारिक जो आर्थिक कुराहरू छन् नि, त्यो कुराले
म आउनु लागेको थिएँ, म पारिवारिकतिर पनि आउनु लागेको थिएँ, त्यो हो त्यही कुरा जोड्दै थिएँ मैले।
म अलिकति पारिवारिक आर्थिक कुराहरूमा चाहिँ अलिकति कमजोरी भएको हिसाबले भनौँ न, अलिकति यो गीत सङ्गीत गीत सङ्गीत भनेर हिँड्न चाहिँ अलिकति पैसै चाहिन्छ नि त, यो क्षेत्रमा आउनु पनि पैसा चाहिन्छ।
हजुर
फेरि नआए पनि केही क्षेत्र अँगाल्ने हो भने पनि पैसै चाहिन्छ। हाम्रो जे होस् आर्थिक रूपमा अलिकति कमजोर भएको हिसाबले चाहिँ अब के गरेर गर्ने त भन्दा पैसै कमाउने कि त विदेशै जाने भन्ने छ नि त अप्सन, अरू केही पनि छैन। अब गीत गाएर कति ठुलो ठुलो मान्छे भइसके, कति चलिसके मान्छेलाई त अब अप्सनमा विदेश जाने छ, अब केही छैन अरू उपाय।
हो।
म त झन् अब नर्मल साधारण परिवारमा हुर्केको मान्छे।
कस्तो परिवार तपाईँको? घरमा बाबा आमा चाहिँ के गर्नुहुन्छ, कस्तो खालको परिवार जन्मिनु?
कसरी भन्ने है, बाबाआमा चाहिँ कृषक नै हुनुहुन्छ।
ए ए
बाबा मम्मी घरमै हुनुहुन्छ। त्यस पछाडि हामी चाहिँ त्यही परिवारमै त्यसरी नै हुन्छ नि, बिहान बेलुका कसरी के गरेर टार्ने भन्ने हिसाबले नै हुर्केको हिसाबले म चाहिँ अलिकति पैसाको रूपमा चाहिँ अलिकति ठुलो रूपमा हेर्ने भएको कि, किन भन्दा पैसा चाहिँ यस्तो रहेछ है, हाम्रो परिवारको लागि पैसा भएको भए यस्तो हुँदो रहेछ, पैसा भए यता यस्तो खुसी पाइँदो रहेछ भन्ने हिसाबले त्यो पैसा आवश्यक हुँदा हुँदै हुँदा हुँदै हुर्केको भएर चाहिँ पैसालाई नै अलिक प्राथमिकता दिएको भएर व्यवसायलाई जोड दिएँ पहिला।
ए
अब अहिले बिस्तारै बिस्तारै बुझ्दै जाँदा आफ्नो आवश्यकताहरू परिपूर्ति गर्न सक्ने भइयो। पैसा बिस्तारै धेरै नकमाए पनि आफ्नो आवश्यकता चाहिँ परिपूर्ति गर्न खासै गाह्रो नहुने भएपछि चाहिँ अब बिस्तारै अब गीत सङ्गीतलाई पनि अलिक टाइम दिउँ होइन, आफ्नो क्षमता छ भने आफूसँग छ भने चाहिँ अलिकति प्रगति गर्न सकेला भन्ने हिसाबले चाहिँ अहिले चाहिँ यो क्षेत्रलाई अँगाल्दैछु। अब हेरौँ, अब गीत सङ्गीत अब अनन्त छ, सिक्नलाई धेरै कुराहरू छन्। अब सिक्दै जाँदा गर्दै जाँदा कहाँसम्म पुगिन्छ, अब जिन्दगीले कहाँसम्म पुर्याउँछ भन्ने त हो नि।
ठिक छ, यो त तपाईँको यात्रा कहाँसम्म जाला त्यो त थाहा छैन। अब अलिकति पारिवारिकतिर जाऊँ न त। तपाईँ खास बाबा मम्मीले किसानी गर्नुहुन्छ भन्नुभयो, घरमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँ?
घरमा बाबा मम्मी मात्रै हुनुहुन्छ अहिले। दाइ अहिले शिक्षक पेसालाई अँगाल्दैछ।
ए
अनि बहिनी चाहिँ बिहा भइसक्यो, लगभग 1 वर्ष भयो बहिनीको बिहे भएको।
हजुर
भनौँ साथ सपोर्ट बोलीको रूपमा चाहिँ जति पनि छ कि बाबु यस जसरी गर्न सक्छौ गर भन्ने खालको हुन्छ कि, आर्थिक रूपमा चाहिँ अलिकति गाह्रै छ कि, त्यही नै हो समस्या भनेकै त्यही नै हो हाम्रो लागि भनेको पारिवारिक।
हजुर। भनेपछि तपाईँले सानोमा पढ्दाखेरि चाहिँ यताउति आफ्नो खर्चहरू तपाईँले आफै काम गरेर गर्नुभयो।
धेरै कुराहरू छन्, त्यस्तो कुराहरू खोल्दै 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 गयो भने त जीवनमा त्यो सानोमा गरेका दुःखहरू सम्झ्यो भने त साँच्चीकै
एउटा दुःख सम्झिनुहोस् आज तपाईँ, अब यत्रो पब्लिसिटी भइसक्यो मान्छेको, एउटा दुःख चाहिँ सुनाइदिन मन लाग्छ नि त होइन? दुःख धेरै गर्नुभयो होला होइन, सबभन्दा बढी दुःख चाहिँ के कुन कुरामा गर्नुभएको तपाईँले?
दुःख त अब सानैदेखि किसानको छोरछोरी भएपछि हामी त अब त्यसै गरी मेलापातै गरेर हुर्केको हो। अब उमेर अलिकति काम गर्न सक्ने भएपछि गरियो, तर अलिकति सानो सानो कुराहरूमा यसो सम्झिँदाखेरि कहिलेकाहीँ पैसाको कारणले दुःख पाएँ, यो कुरा पाएँ भनेर सम्झिँदाखेरि चाहिँ म स्कुल पढ्ने क्रममा एउटा साथीभाइले हुन्छ नि छुट्टीको समयमा खाजा खाइरहेको देख्दाखेरि हुन्छ नि, त्यो समयमा आफूलाई सम्झिँदाखेरि खल्तीमा पैसा हुन्थेन होइन, अब रहर हुन्थ्यो, मन हुन्थ्यो, तर पनि खान सकिन्थेन कि त्यो खाजा भोक लागेकै बेलामा पनि साथीहरूले खाइरहेको देख्दाखेरि चाहिँ है जे होस् यो चाहिँ हैछ है पैसा यो बेलामा हैछ चाहिने, बाबुआमाले अलिकति त्यो आर्थिक रूपमा राम्रो भएको भए त हामीलाई यति खाजा खाने खर्च त छुट्याएर दिन सक्नुहुन्थ्यो होला, दिन सक्नु भएको भएदेखि मैले यो अवस्था यसरी भोग्नु पर्थेन होला भनेर त्यो समय सम्झ्यो भने चाहिँ त्यो कुरा चाहिँ एकदम दुःख लाग्छ।
हजुर,
खाजा खान पनि हुन्छ नि अरूले खाइरहेको देखेर हेरेर बस्नुपर्दा चाहिँ अलिकति दुःख लाग्थ्यो।
अरूले खाइरहेको छ, अरूले चाहिँ खाजा खाइरहनु भएको, तपाईँसँग त चाउचाउ त्यति बेला तपाईँको 10 रुपियाँ पर्थ्यो होला होइन?
होइन 10 रुपियाँ होइन, हाम्रो लागि त 5 रुपियाँ पनि छुट्याएर घरबाट ल आज तँलाई खाजा खर्च भनेर दिने पैसा हुन्थेन कि त्यति त्यो त पैसाको लागि त दुःख त 5 रुपियाँ 1 रुपियाँ पनि के भन्ने, पैसाको रूपमा त मैले खाजा खानलाई पैसा कहिल्यै पनि पाएन होला।
हुन्थेन, पाएन, माग्नु पनि भएन।
जुन दिन मागेन मैले, अब त्यो अवस्था घरको अवस्था देखिदेखि 5 रुपियाँ 10 रुपियाँ घरबाट छुट्याएर दिने अवस्थै थिएन कि बेलुका के खाने बिहान के खाने भन्ने कुरामै आमा बाबुको छोराछोरीलाई के खुवाउने त्यो छाक टार्नेमै ध्यान हुन्थ्यो।
परिस्थिति हेरेर पनि भएन नि है,
अब हामीले चाहिँ त्योतिर हामी आफै बुझ्ने भएर पनि त्यतातिर पैसा माग्नेतिर पनि लागेन, जे होस् त्यही हिसाबले नै दुःख भोगियो। बिस्तारै बिस्तारै त्यही त भन्दै अहिले बल्ल पैसाको हिसाबले आफ्ना आवश्यकताहरू बल्ल परिपूर्ति गर्न सक्ने भइयो।
जस्तो अब यता भाइको दुःख सुन्दाखेरि यता बिमा दिदीले हेरिरहनु भएको, उहाँको पनि तपाईँको पनि के छ यति के छ यस्तै छ पीडा? र
पीडा भइहाल्छ नि, किन नहुनु, आफ्नो आफ्नो पीडा आफूलाई ठुलो लाग्ने हो। पीडा छन्, धेरै छन्।
तपाईँको बालापन चाहिँ कस्तो थियो? तपाईँ बाबुले त भर्खरै भन्नुभयो एउटा त्यो धेरैको हाम्रो गाउँले जीवनमा अलि धेरैकै हुन्छ, अब हुने खानेका छोराछोरीले त खाइरहेको हुन्थ्यो, अब हामीले पनि हेरेर बसेको त्यो अवस्था मलाई नै अलिकति त्यो मैले नै भएको भएर मलाई चाहिँ ऊ भाइले भन्दाखेरि मलाई चाहिँ आफैले कति अर्कै अर्कै लागिरहेको थियो, यता दिदीले पनि हेरिरहनु भएको थियो। तपाईँको चाहिँ बालापन कस्तो थियो दिदी?
त्यस्तै हो, बालापन अहिले सम्झिँदा साँच्चै काली लाग्छ क्या।
हो
अनि हाम्रो पनि परिवारमा हामी छोराछोरी चाहिँ 5 जना हो, बुबा आमा।
हजुर,
अनि एकदमै दुःख हुन्थ्यो क्या, खानालाई दुःख हुन्थ्यो, अनिकाल लाग्ने क्या, अनिकाल लाग्थ्यो।
अनिकाल
अनि अब हामीलाई चाहिँ बुवा आमाले नदिया हो कि नल्याइदिया हो कि जस्तो फिल हुन्थ्यो।
लाग्थ्यो।
अनि मलाई एउटा कुरा चाहिँ एकदमै याद छ, म आजभोलि पनि सम्झिने गर्छु। आमा आज के पकाउने हो र भनेर भन्दाखेरि म माथि गाउँमा गएर यति यति मकै लिएर आएको थिएँ, त्यो पनि माथि बुट्टामा राखेको थियो, त्यहीँ बिर्सेछु, अब भोलि ल्याउँला भोलि खाम्ला सुतौँ भनेर सुतेको थियौँ क्या। अनि म त्यो कुरा चाहिँ अहिले पनि सम्झिन्छु। त्यस्तै हो, दुःख छन् धेरै, अब सानोमा भोगेका दुःखहरू छन्, गीत सङ्गीतमा भोगेका दुःखहरू छन्, सबै कुराहरू भनेर साध्यै हुँदैन।
तपाईँ त्यो बेला भोकै सुत्दाखेरि चाहिँ के के सोच्नुभयो तपाईँ? तपाईँ कति वर्ष हुनुहुन्थ्यो
अब गएर ल्याउन आमा नत्र भन्यो भने त अँ माथि गोठभन्दा पनि माथि हो, टाढा छ भन्नुहुन्थ्यो। म सानै थिएँ, म 8-9 वर्ष सायद त्यस्तै थिएँ होला, मलाई ठ्याक्कै यति भन्ने उमेर थाहा भएन। अनि ठुल दाइ ठुल दिदी काठमाडौँ बस्नुहुन्थ्यो, त्यति बेला गलैँचा बुन्न हुन्थ्यो। अनि कान्छा दाइ माइली दिदी म घरमा हुन्थ्यौँ, बुवा हुनुहुन्थेन होला सायद, कता जानुभएको थियो होला। अनि आमाले त्यस्तो भन्नुभएको थियो। अनि हामीलाई चाहिँ गएर ल्याउनु पाए नि हुन्थ्यो नि गाउँमा होइन, यसो राँको बाले सिटाबाले ल्याउन भन्दाखेरि आ टाढा छ होस् भोलि ल्याउँला भन्नुहुन्थ्यो। त्यो नभएर रहेछ क्या, नभएर रहेछ क्या, भोकै सुत्यौँ हामी, नभएर भन्नुभएको रहेछ क्या हामीलाई टार्नको लागि।
त्यस दिन भोकै सुत्नुभयो? ए नभएर भन्नुभएको रहेछ।
म त्यहाँ माथि गाउँमा गएर त्यति मकै त लिएर आएको थिएँ, माथि बुट्टामा राखेर गुठा गएँ, आउँदा लिएर आउन बिर्सेछु, अब भोलि ल्याउँला होस् सुतौँ भन्नुभयो क्या। त्यो नभएर रहेछ क्या। तर एकदमै अनिकाल लाग्थ्यो, खानाको एकदम दुःख हुन्थ्यो हाम्रो। अब आमाहरूले यता त्यता गरे अलिअलि छाक टार्यौँ, परन धान्ने होइन। अहिले हामी यो फिल्डमा आयौँ, यसरी हामीलाई खाना लाउन धेरै सहज छ नि त होइन। अनि यस्तो हुँदा म त्यो दिन सम्झिँदा त होइन होला जस्तो क्या, आफैले भोगेको दिन पनि मलाई कस्तो फिल्मको कथा जस्तो पनि लाग्छ बेला बेलामा, त्यस्तो दिनहरू छन्।
तपाईँले चाहिँ त्यो कहानी त्यस्तो यति दर्दनाक कहानी तपाईँको रहेछ होइन, तपाईँ चाहिँ यति मिठो दोहोरी गाउने, तपाईँको दोहोरी सुनेको त मैले 7-8 वर्षै भइसक्यो तपाईँको दोहोरी सुन्न थालेको, तपाईँको शब्दहरू यति मिठो गाउनुहुन्छ, आवाज पनि मिठो हो तपाईँको होइन, तर तपाईँ यस्तो परिवार हो भने चाहिँ मलाई थाहा थिएन।
एकदमै दुःख हो, दुःख यस्तो भयो। हामी दोलखाको एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सरेर गएको हो। हाम्रो आमाको बुवाको घर र आमाको माइतीमा टाढा हो के, टाढा टाढा भयो। पछि आमा बेसरी बिरामी हुनुभयो अरे। आमा बिरामी भइसकेपछि अब घर नबाँच्ने भयो। त्यति बेला अहिलेको जस्तो औषधि उपचार गर्नको लागि हस्पिटलहरू नजिक नहुने, अनि मावलाको हजुरबाहरूले चाहिँ आमालाई ल्याएर घरमै ल्याएर उपचार गर्नुभएको रहेछ। अनि पछि हुँदाहुँदै त्यहीँ बसाइँ सरेर मावला नजिकै बस्यौँ क्या हामी। त्यो भएको हिसाबले हाम्रो आर्थिक पाटो एकदमै कमजोर त छँदै थियो नै। आमा बिरामी, आमा धेरै बिरामी भएको भएर त्यहीँ बसाइँ सरेको, त्यहीँ बसेको केही नै। बुवाको पनि कमाएर ल्याउने बाटो केही छैन, आमाले पनि ल्याउने बाटो केही छैन। हामी छोराछोरी 5 जना भयौँ मसँग होइन।
अनि त्यो हिसाबले पनि यदि बुबाकै घरमा भनौँ न काका ठुलबाहरूसँगै बसेको भए सायद अलि सजिलो हुन सक्थ्यो होला। तर त्यो यता आएको भएर त्यति बेलाको जुग जमाना अनि काम केही छैन, छोराछोरी 5-5 जना छौँ, आमाहरू नि माइती नजिकै बस्नु भएको छ, हजुरबाहरूले यसो बस्नको लागि केही व्यवस्था गरिदिनु भएको, त्यो हिसाबले पनि त्यति दुःख भोगेको हो क्या हामीले। त्यही भएर होला एकदम छन् दुःखहरू धेरै।
भयो, अब धेरै दुःखका कुरा नगरौँ। अहिले तपाईँको अब दुःख अलिकति चाहिँ यस्तो माध्यमबाट आएको मान्छे यसरी चाहिँ अगाडि बढेको छ भन्ने हुन्छ भनेर मैले चाहिँ थोरै दुःख कोटाउने कोसिस चाहिँ गर्छु होइन। तर अहिले चाहिँ तपाईँ दुवैजनाको जिन्दगी राम्रो छ। अझ बाबु त भर्खरै अब गीत सङ्गीतमा दर्शकले चिनिन थाल्नु भएको छ, हाम्रो दिदीले त धेरै वर्ष भयो। तपाईँले लाइभ दोहोरी यस्तोबाट दर्शकमाझ नचिनिए पनि तपाईँले प्रतियोगिताबाट धेरै रकम कमाएको मान्छे लाग्छ। अहिले नेपालको तपाईँ प्रथमै होला सबभन्दा ठुलो रकम पाउनु तपाईँ नै होइन?
अहिले पछाडिको क्रममा अन्तिम चरणमा अहिलेको ठुलो ठुलो राशि भएको प्रतियोगिताहरू सायद मलाई लाग्छ दाइ दिदीहरूले नै हात पार्नु भएको छ।
दिदीहरू के हुन्छ
हामीले टुँडिखेलमा यो दोहोरी महोत्सव हुँदा 5 लाख जितेको त्यति बेला नेपालको प्रत्यक्ष दोहोरीको सबभन्दा ठुलो पुरस्कार थियो। अनि त्योभन्दा पछाडि चाहिँ पोखरामा 6 लाखको भयो, त्यहाँ चाहिँ हामीले जितेनौँ,
त्योभन्दा रकम त ए त्यहाँ जित्नु भएन।
हामीले।
कल्याण सिर्जन थियो।
जे होस् पहिलोचोटि हुँदाखेरि चाहिँ त्यही दोहोरी महोत्सव भएको थियो, हामीले जितेका थियौँ।
म दोहोरी महोत्सवमा जितेको तपाईँले नै हो।
हजुर।
हजुर, अब चाहिँ के छ तपाईँहरूको योजना चाहिँ? अब अहिले पछिल्लो समयमा अब दुवैजनाको गीतले चाहिँ अब दर्शकहरूलाई अब लगभग लगभग मनोरञ्जन दिइरहेको छ होइन। टिकटक खोल्ने बित्तिकै दिलीप भाइको टुक्का सर आउँछ होइन, मान्छेले फेरि त्यही क्लिक गरेर अर्को आफ्नो भोइसमा रेकर्ड गर्दै हुनुहुन्छ। टिकटक थपिँदै थपिँदै जाँदाखेरि कतिसम्म पुग्यो अरे बाबु?
खासमा बढी माया चाहिँ टिकटकमै गरिदिनु भएको छ सबैजना दर्शक श्रोताहरूले, आफैले टिकटक बनाएर पनि साथ दिनुभएको छ। 40-41 हजार जति अहिले भर्खर हेर्दाखेरि चाहिँ 41 हजार 42 हजार कतिजनाले चाहिँ टिकटक बनाउनु भएको थियो।
कस्तो लाग्दो रहेछ यसरी चाहिँ साथीहरूले यति धेरै सपोर्ट गर्दाखेरि चाहिँ
अब खुसी त जसै अब हामी यही क्षेत्रमा यत्रो दुःख गरेर यहाँसम्म पुगेको मान्छेलाई यही कुराले हो खुसी मिल्ने नै होइन।
कस्तो लाग्दो रहेछ भाइ? यति धेरै दर्शकले धेरै तपाईँको चाहिँ होइन अब गीतलाई धेरै माया गरेर तपाईँको टिकटक बनाएर होइन 40,000भन्दा बढीजनाले तपाईँको स्वरमा चाहिँ त्यो आफ्नो लिपसिङ दिनुभएको छ कि।
टिकटक बनाउनु हजुर, भिडियोको हिसाबले त्यति भिडियो बनाउनु भएको छ। मैले आफ्नै आइडीबाट हालेकोबाट पनि गर्नुभएको छ, लगभग 10,000 जति त्यसबाट पनि पुगेको छ। लगभग भनौँ 50-60 हजारले चाहिँ नर्मल भिडियो बनाउनु भएको छ अहिलेसम्म। मेरो आवाजमा दिदीको छुट्टै टुक्कामा फेरि छुट्टै बनाउनु भएको छ, त्यो पनि छुट्टै छ, हाम्रो एउटै दोहोरीको भए पनि। एउटा खुसी हुने माध्यम नै यही हो कि हाम्रो, किन भन्दा दर्शकले चिन्नु भएको थिएन। म यो क्षेत्रमा 4-5 वर्ष अगाडिदेखि निरन्तर लागि परिरहेको होइन, अब दुःख गरिरहेको सङ्घर्ष गरिरहेको थिएँ। अहिले जे होस् एउटा दिदीको जे होस् भनौँ माध्यमबाट फ्याट्ट दर्शक श्रोताले देखिदिनु भयो, माया गरिदिनु भयो। अब यही नै हो खुसी। अझै यहाँभन्दा अब बिस्तारै प्रगति हुँदै जाला नहोला त्यो आफ्नो ठाउँमा छ।
हामीले पाउने भनेको नै यही हो के, यही खुसी मात्रै हामीले पाउने भनेको।
अब कसरी व्यक्त गर्ने यो खुसी अब?
अब चाहिँ यो कुन गीत रहेछ फेरि नहेरेको दर्शक पनि हुनुहुन्छ, किनभने तपाईँको टिकटकतिर टिकटक हेर्ने युट्युबतिर नहेर्नु भयो होला, फेरि यता फेसबुकतिर पनि जान्छ हाम्रो इन्टरभ्यू चाहिँ होइन। फेरि कुन गीत गाएर रहेछ बढी बोलिरहेको भन्लान् फेरि होइन। त्यस कारणले गर्दाखेरि तपाईँ दुवैजनाले गाएको एक एक टुक्का चाहिँ त्यो टुक्का सुनौँ, त्यसपछि फेरि हामी दोहोरी पनि थोरै थोरै तिन तिन टुक्का दोहोरी नै गाउनुपर्छ हाम्रो, हामीसँग समय पनि कम होला। दिदी सुटिङमा आउनुभएको छ आज, फेरि त्यही गीतको पार्ट टू गर्न आउनुभयो होइन?
पाटो होइन, यतिकै गाउने हो, अरू नै गाउने।
हो ए ल ल
अब दर्शक श्रोताले रुचाइदिनु भयो भने अलि पछि पाटो पनि हामी यही भाकामा नै गाउँछौँ।
ए ए रुचाइरहनु भएको थियो धेरै माया
रुचाइदिनु भयो, अझ माया गरिदिनु भयो, खोज्नु भयो, चाहियो है भाग्दै पनि भन्नुभयो भने चाहिँ यही भाकामा गाउँछौँ।
त्यो त कमेन्ट आइसक्यो होला भाग टू त, अलि धेरै आउनु पऱ्यो।
आएको छ थोरै, अझ अलि धेरैको प्रतीक्षामा छौँ, धेरैजनाको कमेन्ट आओस् अनि बल्ल सबैलाई फेरि अर्को प्रस्तुति दिउँला भनेर सोचिरहेको छौँ।
ल ठिक छ, ल ल ठिक छ, ल
आज चाहिँ अर्कै भाइ र मैले नै गाउँछौँ।
ए ल ठिक छ। अब गीत सुनौँ बाबु, अब त्यो त अब भाइरल सबभन्दा बढी 40,000 बनेको टुक्का सुन्नु पऱ्यो,
हुन्छ, अत्यन्तै दर्शक श्रोताले माया गरिदिनु भएको थियो। मेरो पहिलो खुड्किला अत्यन्तै जे होस् माथिल्लै स्टेपमा के अरे चढ्न पुगेँ कि जस्तो गराउनु भएको थियो दर्शक श्रोताले। म त्यही टुक्का एकदमै जे होस् सम्हालिन सक्छु जस्तै लाग्छ।
गर्नु भएकै छ अहिले पनि।
जे होस् माथि नै चढे पनि म त्यो ठाउँमा चाहिँ बस्न
सम्हालिनु पर्यो,
त्यो त दिदी हुनुहुन्छ नि सम्हाल्न, हामी छौँ भने
सक्छु भन्ने चाहिँ आफूलाई
म सम्हाल्छु मेरो भाइलाई।
टेन्सनै छैन। ल
के अरे म धेरै भाइरल भएकै टुक्का गाउँछु, अत्यन्तै धेरै माया गरिदिनु भएकै टुक्का गाउँछु। एउटा चिन्ता समाजको, अर्को चिन्ता घरको, सुख दिन नसकुला नमाने है झर्को, मेरो माया तिमीलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाम्ला भरिलाई, हो देशै छोडी जान परे जाम्ला भरिलाई।
अब चाहिँ दिदीको आवाजमा
मनले तिम्रो मेरो संसार छुट्टै बनाऊ भन्छ, गुगलले नि नभेटाउने ठाउँमा बस्न मन छ, मेरो माया तिमलाई हो जुनी जुनी भरिलाई। यो समाज त के हो र, देशै छोडी जान परे जाउँला भरिलै, देशै छोडी जान परे जाउँला भरिलै। धन्यवाद।
कस्तो शब्द भन्नुभएको छ दिदी, गुगलले पनि नभेट्ने ठाउँ कहाँ पुग्नु हुन्थ्यो?
होइन, यो यस्तो हो, दिमागको खेल हो। दोहोरी गाउँदै गर्दाखेरि कोही कोही बेला यस्ता टुक्काहरू फुट्दा रहेछन् क्या, ठ्याक्कै कता कताबाट दिमागमा आएको टुक्कालाई त्यसलाई शब्द अनुप्रास अगाडि पछाडि मिलाएर गाउने हो। अनि धेरैजनाले टिकटकमा त्यति नगए पनि धेरैजनाले त्यो टुक्का कस्तो राम्रो भनेको, बजाउने दाईहरूले अरू अरूले कस्तो राम्रो टुक्का भनेको भन्नुहुन्छ। अनि मलाई पनि त्यो गीतभरिमै मेरो केटीको टुक्का चाहिँ मनपर्ने, मलाई त्यही हो, त्यो टुक्का चाहिँ मनपर्छ।
होइन, मलाई पनि अत्यन्तै मन परेको। मैले गाएको मध्येमा, दिदीले गाएको मध्येमा पनि मैले त्यति बेलै दिदीलाई मैले भनेको थिएँ यो टुक्का चाहिँ कस्तो, मैले पनि त्यो पनको टुक्का चाहिँ खोजिरहेको थिएँ, दिदीले शब्दमा कसरी ढालेर गाउनुभएको त्यो शब्द चाहिँ मन परेको थियो दिदी भनेर।
तर भाइको टुक्का पनि धेरै राम्रो छ, नमाने घरको अनि कस्तो कस्तो हो कि त्यो घरको घर, त्यसपछि आफ्नो
एउटा चिन्ता समाजको, एउटा चिन्ता घरको, सुख दिन नसकुला नमाने है झर्को।
नमाने झर्को होइन, एउटा घरको परिस्थितिलाई ल्याएर एउटा मान्छेलाई कन्भिन्स गर्न चाहिँ धेरै गाह्रो हुन्छ। तर
समाजको छुट्टै चिन्ता मनाउनु पर्यो, घरको चिन्ता छुट्टै छ, यता मायाको हाम्रो विशेष माया छुट्ने कुरा थियो होइन, यसलाई समेट्दाखेरि
भाइको पनि यो शब्द एकदम गहकिलो धेरै धेरै
जे होस् गीतसँग, गीतको शब्दसँग जो शब्द के अरे हाम्रो टुक्काको शब्द पनि एकदमै मिलेको भएर के त्यो सबै कुरा
एकदमै राम्रो टुक्का हो।
हो।
मिलिदिएको भएर अत्यन्तै धेरै माया गरिदिनु भएको जस्तो लाग्छ। विशेष गरी त अझै म अझै एकचोटि सम्झिन चाहेँ, यो गीत स्वर लय बनाउने हाम्रो भागीरथ चलाउने दाईलाई उच्च सम्मान छ।
भाइरस चलाउनेलाई म भन्छु भन्दै थिएँ, भाइले भनिहाल्यो।
किन भन्दा मैले यो गीत मैले लगभग 2 महिना अगाडि नै कभर गरेर मेरो आफ्नै च्यानलमा जे होस् ओरिजिनल टुक्का, दाईको आफ्नै टुक्का भएको ओरिजिनल टुक्का मैले गाएर चाहिँ कभर गरेर हालेको थिएँ।
अन्तिममा भनिहाल्नु। ए अँ हो, त्यो पनि भाइरल भइरहेको थियो टिकटकतिर।
त्यो पनि धेरै थोरै माया गरिदिनु भएको थियो टिकटकतिर, युट्युबमा पनि जे होस् ठिकै छ, अझै हेर्न चाहनुहुन्छ भने सर्च गरेर हेर्नुहोला, दोहोरी हेर्न चाहनुहुन्छ भने पनि हेर्नुहोला। अनि मेरो एकल आवाजमा मात्रै भएको कभर सङ छ, त्यो पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई माया गरिदिनु होला। विशेष सम्मान छ भागीरथ चलाउने दाईलाई। दाईलाई मैले आफैले सोधेर दाई म कभर गर्छु ल दाई भनेको, दाईले हुन्छ गर भन्नुभयो।
ए भागीरथ दाइसँग सोधेरै गर्नुभयो?
त्यति बेला भन्दा नि अझै अहिले चाहिँ अझै अर्को खुसी के थपिएको थियो भन्दा दाईले चाहिँ मेरो आवाजमा अहिले दोहोरी गाएको टुक्कामा चाहिँ दाईले दुईवटा तिनवटा टिकटक हाल्नु भएको थियो, मलाई एकदमै खुसी लाग्थ्यो।
अँ भर्खर मैले टिकटक हेरिरहेको थिएँ।
कसरी व्यक्त गर्ने होइन, जे होस् दाईको गीत हामीले दोहोरी गाएर हाल्दाखेरि दाईले आफैले टिकटक बनाएर हाल्दा त एकदमै खुसी लाग्ने रहेछ दाई।
त्योभन्दा ठुलो खुसी के हुन्छ र हामीलाई है,
ल ठिक छ, अब चाहिँ अब तपाईँको दोहोरी दोहोरी भन्नुभयो होइन, दोहोरी सुन्न उता पनि जानु पर्दैन, यहाँ नै तपाईँले दोहोरी गाउनुहुन्छ, यहाँ नै हेर्नुहुन्छ दोहोरी अब होइन। यहाँ थोरै हुन्छ, उहाँ चाहिँ धेरै हुन्छ भन्ने कुरा हो।
धेरै हुन्छ।
उहाँ चाहिँ म्युजिकसहित हुन्छ, यहाँ चाहिँ यत्तिकै हुन्छ। तर यति बेला चाहिँ तपाईँ दुवैजनाको चाहिँ शब्द धेरै मिठो भन्ने गायक गायिका पर्नुभयो तपाईँजना होइन। त्यस कारणले गर्दाखेरि अब दुई दुई टुक्का या तिन तिन टुक्का दोहोरी सुन्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ। धेरै कुराकानी गऱ्यौँ होइन, जोडिँदै गरौँला होइन। तपाईँहरू यदि यता हुनुहुन्छ, म यतै छु अनि तपाईँका
हजुर भएपछि हामीलाई चिन्तै भएन। हजुरले यति माया गरिदिनुहुन्छ, अघि पछि नि कता हुनुहुन्छ, के छ नयाँ ताजा छ भने ल है भन्नुपर्छ भन्नुहुन्छ, खुसी लाग्छ।
ल ठिक
हामी कस्तो भने त्यति बोलिराखेको बानी छैन, बोल्न जानी नजानी पनि यहाँ बोलेर नि सिक्दैछौँ क्या, त्यो मौका तपाईँले दिनुभएको छ, खुसी लाग्छ। जोडिँदै गरौँला, के भाका गाउँछौँ हामी।
गीत चाहिँ रैया चाँदीको, विशेष गरी पूर्ण बाहादुरको सारंगी फिल्मबाट जे होस् अत्यन्तै दर्शक श्रोताले माया गरिदिनु भएको गीतमा हामी दोहोरी गाउँछौँ। कस्तो हुन्छ, म सुरु गर्छु है त।
ल ठिक छ, दुई टुक्का ल।
ओइ दिदीको साथ पाउन त पाइया छ, पाउन त पाइया छ, उमेर गयो भिनाजु चाहिया छ, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, रैया चाँदीको, ओइ रैया चाँदीको, ओ म त बागलुङे मैया मादीको।
ओए हो,
ओइ सङ्घर्षैमा यो आधा जुनी गयो, आधा जुनी गयो, भाइले बुझी खोज दिए हुने हो रैया चाँदीको, रैया चाँदीको, ओ रैया चाँदीको, सैता बागलुङे म त मादिको, सैता बागलुङे म त मादिको।
ए आफै होलाउ मनले खोजेको, मनले खोजेको, मन बुझ्ला र यो ओ भाइले रोजेको, रैया चाँदीको, रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ भन्दा भन्दै दिन उमेर ढल्छ, दिन उमेर ढल्छ, पाल्ने खाले खोज दिए भइहाल्छ रैया चाँदीको, ए रैया चाँदीको, ओ रैया चाँदीको, सैता बागलुङे म त मादिको, सैता बागलुङे म त मादिको।
ओइ पेट पाल्ने त ज अति नि पाइयो भो, ज अति नि पाइयो भो, गीत सङ्गीतलाई साथ दिने चाहियो भो, रैया चाँदीको, रैया चाँदीको, ओइ रैया चाँदीको, म त बागलुङे मैया मादीको, ओ म त बागलुङे मैया मादीको।
ओइ मलाई बुझ्ने छैनन् कोही आएको, छैनन् कोही आएको, त्यही भएर होला बे नभएको रैया चाँदीको, ए रैया चाँदीको, ओ रैया चाँदीको, सैता बागलुङे म त मादिको, सैता बागलुङे म त मादिको। असाध्यै मन परेको गीत यो। म फिल्म हेर्न गएर पनि धेरै रोएको हो, रोएँ, म धेरै रोएँ।
रुनुभयो है। ल अब त्यही रोएको कुरामा चाहिँ तपाईँ सबभन्दा बढी कुन कुराले छोयो भन्नु त?
मलाई चाहिँ त्यो लास्टमा चिठी पढिदिँदैन नि, साथीले चिठी पढिदिँदैन, अनि त्यो चिठी पढ्न भौतारिएको हुन्छ एउटा त्यो कुरा।
हो,
अर्को कुरा चाहिँ त्यो फोनमा बाउ चाहिँ बोल्न नसक्ने, अनि साउले चाहिँ ए कता गयो नि, फुर्सद कहाँ छ र त्यसलाई भनिदिन्छ। तर त्यति बेला बाउले कति चाहेर बोल्न खोज्छ, कति रुन्छ क्या त्यो। अनि त्यति बेला धेरै मलाई छोएको चाहिँ त्यो दुइटा हो, तर सबै राम्रो थियो। म धेरै रोएको अनि फिल्म हेरेको भएर यो गीत गाउन मन लाग्यो, बाहिर मैले गायौँ स्पेसली सबैजनालाई।
भाइले चाहिँ हेर्नुभयो कि नै?
फिल्म मैले पनि हेरेँ। अब म त अलि खै पहिल्यैदेखि रुँदा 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 अलिक कठोर भएर होला, आँसु पनि मन रुन्छ, तर जस झ्याप्प आँखा चाहिँ रोइहाल्नु चाहिँ मन लाग्दैन।
आएन,
तर त यो त तपाईँको जिन्दगीमा मेल खाने फिल्म हो नि त।
हो, अत्यन्तै जे होस् आर्थिक रूपमा सबै पारिवारिक रूपमा यस्तो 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 आवश्यकताहरू हुँदा हुँदै पनि भन्ने हिसाबले हेर्दाखेरि चाहिँ जे होस् हाम्रै लागि त्यही त भनिरहेछन् के अरे कति मान्छेले के अरे स्ट्याटस लेखेर भनिरहेछ गरिबको लागि फिल्म बनाएर होइन, त्यो पुरै त नभनौँ, अलिकति त्यो दोष लाएर अलिकति फिल्म निर्मातालाई दोष लाएर त्यसरी लेख्नु भएको छ। तर खासमा चाहिँ साँच्चीकै गरिबहरूलाई नै जे होस् टार्गेट गरेर गरिबकै उमा कथा लेखेर समेटेर चाहिँ यो फिल्म बनाएको हो।
कथा सुनाएर कथा
अझै विशेष त मलाई चाहिँ त्यो बाबु छ नि, त्यो बच्चाको एक्टिङ, त्यो मलाई चाहिँ एकदम मन छोएको चाहिँ त्यो बच्चाको एक्टिङले।
यो राम्रो कुरो हो नि।
अलिकति सिकेर गर्ने मान्छेले भन्दा नि बाबु चाहिँ भर्खरै आएको नयाँ बच्चाले पनि त्यस्तो राम्रो एक्टिङ गर्न सक्छ र यस्तो गर्ने है, कस्तो मन छुने खालको, त्यो चाहिँ एकदम सबै पार्ट त्यो बच्चाको एकदम मन छोएको थियो मलाई चाहिँ।
दिदीले के भन्दै हुनुहुन्छ?
राम्रो कुरा हो होइन। जस्तै त्यो फिल्म आएर पो धेरैको कथा हाम्रो पनि छ यस्तो भन्ने भयो। जस्तै मैले यहाँ मेरो दुःख सुनाएर, मैले जस्तो दुःख गर्ने धेरै छन् नि, दुःख भोग्नेहरू धेरै छन्, कतिले सुनाउन पाएको छैनन्। जस्तै त्यो फिल्ममा देखाएर अरूको पनि होला नि यस्तै पीडा भन्ने कुरा फिल्मले देखाइदिएको छ क्या। त्यसलाई गलत अर्थ लाएर बुझ्नुभन्दा पनि आफूले जसरी बुझ्यो त्यस्तै हुने हो। संसार आफ्नो आफ्नो सोचाइअनुसार चल्ने हो।
हो त्यही हो।
राम्रो मान्छेले राम्रै नजरले हेर्छ, राम्रै देख्छ अरूलाई, नराम्रो भयो भने राम्रो देखिदिन्छ राम्रो मान्छेले। त्यही भएर आफ्नो हेराइमा फरक पर्ने कुरा हो। एकदमै छोएको हो त्यो फिल्मले मलाई।
यो फिल्म हो एउटा कथा न काल्पनिक चित्र हो, त्यही हो,
तर धेरैको कहानी मिल्दोजुल्दो हो नि त।
मिल्दोजुल्दो छ धेरैको
आफ्नो सोचाइ अनुसार चल्ने हो संसार।
ल ठिक छ, यहाँहरूको यो व्यस्त समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै कुराकानी गर्न मन थियो। तपाईँको त सुटिङ छ होइन, सुटिङले गर्दाखेरि केही कुराहरू छुटेका होलान्, केही भन्न मन छ भने अझै भन्नुहोस् अन्तिममा।
राति भयो। त्यस्तो भन्नुभन्दा पनि खासमा त्यति बोल्न जान्दिनँ।
दिदीलाई जाडो भयो होला,
दर्शक श्रोताहरूले धेरै दर्शक श्रोताहरूप्रति धेरै मायाको आशा गरेको छु, अपेक्षा गरेको छु। मैले सकेको मैले दिने कोसिस गर्नेछु। यहाँहरूले माया घटाइदिनु हुँदैन भन्ने लागेको छ। हामी आगामी दिनमा पनि मैले दिलीप भाइ मात्रै होइन, मैले अघि पनि जोड्न खोजेको एउटा कुरा के थियो भने मैले मेरो युट्युब च्यानलमा कतिपय मैले नयाँ भाइ बहिनीहरूलाई गाउन लगाएको छु क्या। लाइभ दोहोरीमा कहिल्यै पनि नगाएको धेरै भाइ बहिनीहरूलाई मैले यहाँनिर गाउन दिएको छु। दिलीप भाइ त पहिल्यै गाइसकेको मान्छे हो, अरू बहिनीहरू अरू भाइहरूलाई कतिजनालाई मैले गाउन दिएको छु। किनभने मलाई चल्नु मात्रै भन्दा पनि नयाँहरूलाई यो ठाउँ दिनु पनि ठुलो कुरा हो जस्तो। किनभने हिजो म सङ्घर्ष गरेर आएर मलाई कसैले ठाउँ दिए हुन्थ्यो, मलाई बोलाइदिए नि हुन्थ्यो नि, म माइक समाएर गीत गाउन पाए हुन्थ्यो भन्ने दिन थिए मेरा। त्यस्तै सम्झेर अरूहरूलाई पनि स्थान दिएको। तर त्यो मेरो त्यो जमाना र अहिलेको जमाना त अलिकति फरक त भइसक्यो।
फरक छ, खर्च गर्नुपर्छ अहिले चाहिँ।
तर पनि मलाई माया लाग्छ रहर गर्नेहरूलाई अनि अलिकति प्रतिभा भएको मान्छेहरूलाई मैले समेटिराखेको हुन्छु। त्यसैले माया गरिदिनु होला, नयाँ पुरानो नभनी विशेष गरी कलालाई हेरिदिनु होला, कला र गलालाई हेरिदिनु होला।
कला र कला
अहिलेसम्म माया त्यो पनि हो होइन, त्यस्तो फरक त पर्दैन, पर्नु त गोपाल भाइले भने जस्तै, र पनि माया गरिदिनु होला सबैजनालाई।
बिमारले छानेको मान्छे कम हुँदैनन् भन्ने याद थाहा भयो होइन। तपाईँले अब ठाउँ दिइसकेपछि अब हामीलाई पनि अन्तर्वार्ता ल्याइदिनुहोस् भनेर कतिले फोन गर्छ, सबैको अन्तर्वार्ता लिन सकिँदैन, किनभने कला गल्ला हामीले यो ठाउँमा ल्याइसकेपछि टिक्न पनि पऱ्यो होइन। एउटा अन्तर्वार्ता लिएर एउटा दोहोरी गाएर ठुलो भइँदैन नि त। जस्तो तपाईँले अलिकति क्षमता नै हेर्नुभयो नि त, दिलीप भाइ जस्तो
यो ठाउँ पाइसकेपछि भोलि केही गर्ने खालको हुनु पर्यो।
हो गर्ने खालको हुनु पऱ्यो नि।
मैले ठाउँ पाएँ अब गर्नु पर्यो, यस्तो हुँदो रहेछ नि हो, फलानुले त्यहाँ लगेर मैले सिकेको जानेको देखेको यस्तो रहेछ, अब मैले अरू नि गर्छु भनेर त्यसरी ठाउँ दिने मान्छेहरूलाई समाएर आफूले दुःख गर्ने सङ्घर्ष गर्ने त आफ्नो पाटो छँदैछ नि, त्यसरी गर्नु पर्यो। त्यस्तो खालको भाइ बहिनीहरूलाई अब धेरैलाई सबैलाई त भन्न सकिन्न, तर कोही कोहीलाई रहर गर्नेहरूलाई त्यसरी ल्याउँछु, ल्याएको पनि छु। केही नयाँ नयाँ लाइभ दोहोरी नै थाहा नभएकोहरूलाई पनि मैले ल्याएर गाउन लगाएको छु। भ्युज जानु नजानु त्यो अलग कुरा हो, पैसा कमाउनु सबैलाई हुन्छ, तर सबै कुरो पैसा पनि होइन त्यस्तो लाग्छ मलाई। त्यही भएर
ठिक छ, दिदीले गरेको यो योगदानलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
धेरै धेरै धन्यवाद छ। मेरो र दिदीको यो पहिलो लाइभ दोहोरी नै अत्यन्तै धेरै दर्शक श्रोताले माया गरिदिनु भयो। अब कमेन्टमा धेरै धेरै राम्रो कमेन्टहरू गर्नुभएको छ, पार्ट 2 ल्याउनु पर्यो, यस्तै दोहोरीहरू आइराख्नु पर्यो भन्नुभएको छ। हामीले गर्ने पनि त्यही नै हो, हामी निरन्तरता यो गीत सङ्गीतमा गरिरहने भनेकै अब हामीले तपाईँहरूको उत्तर प्रत्युत्तर दिने भनेकै हामीले यही लाइभ दोहोरी गाएरै मार्फत नै दिने हो। हाम्रो चाहिँ निरन्तर आइरहेको छ, मेरो च्यानल मार्फत अथवा दिदीको मार्फत अथवा जहाँसुकै भए पनि हामीले गाएको दोहोरीहरू चाहिँ आइरहेको छ।
जो कसैकोबाट
सबैजनाले दर्शक श्रोताहरूले खोजी खोजी माया गरिदिनु होला, कमेन्ट गरिदिइराख्नु होला, जे होस् हौसला दिइराख्नु
हौसला दिइराख्नु होला, स्याबास छ।
यहाँहरूले गीत सङ्गीत खोजेर कमेन्ट गरिदिनु होला।
होला, साथ सपोर्ट दिइराख्नु।
हामीले त्यो कमेन्ट खोजेर फेरि यहाँहरूले के चाहनु भएको छ त्यो दिन सकौँ।
त्यो हुन्छ।
ल धन्यवाद छ यहाँहरू दुवैजना।
धेरै धेरै धन्यवाद यतिन्जेल हेरिदिनु भयो।
हस् हस्
आर्टिस्ट मिडिया, गोपाल भाइ लगायत सबैजनालाई धेरै धेरै धन्यवाद र स्पेसली दर्शक श्रोताहरूलाई धेरै धेरै नमन छ, धन्यवाद छ। यसो कमेन्टमा लेखिदिनु होला मनमा लागेका कुरा, यो चाहिँ यस्तो ठाउँमा यस्तो भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ नि। गीत सङ्गीत बोलेका कुराहरू हामी नयाँ नयाँ मान्छेहरू त्यति बोल्न जान्दैनौँ, राम्रै बोल्छु भन्दा भन्दै नै कुनै कुराहरू चिप्ल्यो होला, त्यस्तो भयो भने माफी चाहन्छौँ।
धन्यवाद छ।
माफी चाहन्छौँ, बोल्दै जाँदा कमी कमजोरी भए सुधार दिनु होला, सुनिदिनु होला। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, माया गरिदिनु भएको छ, यस्तै माया सधैँ पाइराखौँ। अझै विशेष गरी आर्टिस्ट मिडिया गोपाल दाईलाई धेरै धेरै धन्यवाद छ। अनि मेरो च्यानल नयाँ नयाँ छ, दिलीप मानन्धर च्यानल छ। आर्टिस्ट यताबाट उतातिर यहाँबाट आएको है म भनेर कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला।
प्रमोसन गर्नु है।
धन्यवाद।
हस्, धन्यवाद छ।
हस्।